ल यो अलि अलि अँधेरो भयो, यहाँ भिडियो बनाउनु लागेको है। यहाँ हाम्रो एकदम वरिष्ठ दाइ आउनु भएको छ, उहाँको एउटा च्याउको बारेमा भाइलाई केही कुरा भन्छु भन्नुभयो। अनि यहाँ एकातिर हाल्दै पनि छौँ, एकातिर च्याउ फल्दै पनि छ। यो अहिले टिप्न बजार लानलाई तयारी हो, यस्तो छ। यहाँ चाहिँ यी भर्खरै फल्न तयारी गर्दैछ है, यी फल्न तयारी गर्दैछ। यस्तो छ झुप्पाहरू है। हेर्नुहोस् है च्याउ हेर्नुहोस् है, यस्तै हो च्याउ भने है। ल हेर्नुहोस् है, ए अब भाउ अहिले अलि भाउ कम छ, त्यही भएर अलिक कम कम मात्रामा यहाँ अड्कालेर डल्ला चिरेर निकालिराखेको छ। हेर्नुहोस्, यो भुइँमा नअटेर भुइँमा पनि राख्ने व्यवस्था मिलाएर ट्याक्क राखेको छ। ल हेर्नुहोस्, अब
रायोको पनि बिउ रहेछ।
ल यो चाहिँ यतापट्टि चाहिँ ल हेर्नुहोस् है, यहाँ फेरि कस्तो मजाले एकनासले यसरी sir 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 यस्तो फलेको छ है। ल हेर्नुहोस् यी, ल हेर्नुहोस् है, ल हेर्नुहोस् है, यस्तो छ। यसरी हालेको छ है, यो भुइँमा पनि राखेको छ है, डल्ला नगरेर यस्तो छ। यस्तो छ। दाजु नमस्कार गरेँ।
नमस्कार भाइ, नमस्कार।
आज कहाँबाट यता भाइको फर्मतिर सम्झिनु भयो?
होइन, यसो हेर्दै जाउँ भन्ने त लाग्यो। विष्णु भाइको फर्म छ, च्याउ खेती एकदम राम्रोसँग गरेको छ भन्ने हिसाबले पनि हो। र त्योभन्दा अगाडि अब डुबान क्षेत्र कस्तो छ, डुबान क्षेत्रमा के भइरहेछ अलिकति हेरौँ जिज्ञासा पनि लागेको। भाइले अलिकति दुःख पनि पाएको थियो पहिले बाढीले बगाएको सबै कुरा, र अहिले सर आएर हेर्दाखेरि ती कुराहरूलाई बिर्सेर जुन च्याउ खेती गरेको छ एकदमै खुसी लाग्यो। मेहनत, असाध्यै मेहनत गरेर चाहिँ च्याउ उत्पादन भएको छ, अर्ग्यानिक च्याउहरू खान पाइने रहेछ, साथसाथै रोजगार दिइरहेको रहेछ। 8-10 जनालाई चाहिँ रोजगार दिइरहेको ठाउँ पनि छ यहाँनिर, होइन? रोजगार दिएको छ, अहिले राम्ररी खेती गरेको छ, बडा खुसी लाग्यो यहाँहरूलाई पनि। अब च्याउ
अब यतापट्टि फल्दैछ दाजु, उतापट्टि फेरि हाल्ने कार्यक्रमको जारी छ।
होइन, यतापट्टि उत्पादन दिइरहेको रहेछ, यतापट्टि चाहिँ सुरुवात रहेछ कार्यक्रम, च्याउ खेती लगाइराख्नु भएको रहेछ, एकदम खुसी लाग्यो। यहाँलाई धेरै धेरै धन्यवाद। यस्तै ऊर्जा जोस जाँगर आइरहेको होस्। तपाईँले हामीलाई पनि अर्ग्यानिक च्याउहरू खुवाइराख्नु भएको छ, यस्तै खुवाइराख्नुहोस् एकदम। किनभने तपाईँले आफू मिहिनेत गरेर अरूलाई पनि रोजगार दिनुभएको छ, त्यो सानो ठाउँमा धेरैजना रोजगार दिएर शुद्ध अर्ग्यानिक च्याउ खुवाउनु भएकोमा चाहिँ यहाँलाई विशेष धन्यवाद।
चुलाको।
यहाँ छ यतापट्टि भट्टी उहाँले बनाइराख्नु भएको छ, भट्टीमा पनि काम गर्छ, त्यो झन् जोड्ने ठाउँ सबै चलिरहेको छ,
अनि हाम्रो दाजुलाई यो यस्तो यो सिस्टम कस्तो लाग्यो तपाईँलाई?
होइन? एकदम हेर्नु त च्याउ वास्तवमा त्यति सजिलो कहाँ फल्ने रहेछ र, कसरी परालले काट्ने उसिने उसिनेपछि सुकाउने, यति मजाले अर्ग्यानिक तरिकाले बनाउनु भएको छ। वास्तवमा च्याउ हाम्रो लागि, स्वास्थ्यको लागि र एकदमै भिटामिनयुक्त चिज हो। प्रोटिन मजाले पाइन्छ, होइन? वृद्धदेखि बच्चासम्म सबैलाई चाहिने एकदम पौष्टिक तत्त्वले भरिपूर्ण च्याउ हो, हामी सबैले खानुपर्छ भन्ने चाहिँ म पनि आग्रह गर्छु। म त हरेक दिन लगेर खाइरहेको छु, होइन? एकदम अर्ग्यानिक छ, स्वस्थ गर्छ। अहिले त भाउ घटेको छ, सस्तो पनि छ। त्यसले गर्दाखेरि अब चाउमिन चाउचाउ किन लगाएर खानुभन्दा च्याउ लगाउँ, अर्ग्यानिक उत्पादन गरौँ, आफ्नै स्थानीयलाई चाहिँ जोड गरौँ, होइन, प्रोत्साहन गरौँ। र विशेष गरी अब विष्णु भाइलाई धेरै धेरै धन्यवाद। सबैतिर भ्याउनु भएको छ, पसल पनि गर्नुभएको छ, त्यहाँबाट चाहिँ च्याउ खेती पनि गर्नुभएको छ, कुदिराख्नुहुन्छ धेरै ठाउँमा है। त्यसरी नै एकदम ऊर्जाशील रूपमा चाहिँ तपाईँ अगाडि बढ्नुहोस्। मेरो धेरै धेरै शुभकामना यहाँलाई। हस्, धन्यवाद।
मेरो युट्युब च्यानल पनि छ सर। त्यो दाजु त्यो हेरेर यसो आउनुलाई पहिलो प्राथमिकता पनि दिएछु होलसेल भाउमा।
ल ठिक छ।
त्यो सब्सक्राइब गरेर आउनेलाई अब होलसेल मूल्यमा यहाँ फर्मबाट च्याउ पनि बिक्री गरेको छु।
त्यो पनि यसो केही जानकारी गराइदिनुहोस् न।
ल ठिक छ। उहाँको चाहिँ अब युट्युब च्यानल छ, त्यो मार्फत पनि उहाँले चाहिँ विज्ञापन गरिराख्नु भएको छ। फर्ममै आउनु भनेदेखि पसलमा भन्दा केही सस्तो मूल्यमा, होलसेल मूल्यमा आफैले चाहिँ टिपेर पनि लान सक्नुहुन्छ होइन। त्यसले गर्दाखेरि त्यो अवसरलाई पनि यहाँहरूले चाहिँ नगुमाइदिनु होला। आएर एकदम बोटैमा फलेको आएर च्याउ लिएर जाइदिनुहोस्। सबैजनालाई यो मेरो चाहिँ आग्रह र अनुरोध पनि हो। धन्यवाद।
हस् त, हस् त, नमस्कार दाजु।